ल हाम्रो भैलो स्टार्ट भयो।
Day 1. Welcome to Tihar Special.
ल भैलोको डे 1 टक्क लगाएर अब भैलो स्टार्ट हुँदैछ। बिस्नेहरू सब उतातिर खेरिसकेका छन् उतातिर। अब एकछिनमा के हुन्छ, भैलो स्टार्ट हुन्छ, हेर्दै गर्नु होला। ल हाम्रो भैलो स्टार्ट भयो कल्पनाको घरदेखि। हाम्रो घरबेटी आमै। अनि यसरी चाहिँ हाम्रो भट्टाउनेमा चाहिँ नवराज कल्पनाले भट्टाए र हाम्रो त्यो कल्पनाको घरमा भट्टाइसकेपछि हाम्रो भैले त्यहाँदेखि स्टार्ट भयो। र अब भट्टाइसकेपछि हाम्रो चाहिँ भैलेको प्रोसेस के छ भन्दाखेरि सुरुमा 5 मिनट जति भट्टाउने, त्यसपछि 5 मिनट जति चाहिँ सिकेको डान्समा नाच्ने र 5 मिनट चाहिँ झाब्रे गीतमा नाचेर दानसान नचाउने। ल हाम्रो चाहिँ अब भट्टाएर सकियो। त्यसपछि हामी चाहिँ सिकेको एउटा गीतमा नाच्दियौँ। यसरी हामीले सिकेको गीतमा नाचिसकेपछि कल्पनाको हजुरआमाले हामी सबैलाई टिको लगाएर हाम्रो भैले शुभ होस् भनेर हामीलाई शुभ यात्राको लागि साइत पारिदिनु भयो र हाम्रो भैले अनि सुरु भयो। ल अब चाहिँ हाम्रो भैले स्टार्ट भइसकेको छ। हामी कल्पनाको घर खेलेर अब हामी डाइरेक्ट जाँदैछौँ बाँसगरी खेल्न। यहाँ भैलेको टिम सबैले मेरो च्यानल लाइक सेयर सब्सक्राइब गर्नु पर्यो। ल है हाम्रो बाटोमा चाहिँ टक्क लगाएर धान सुकाइएको छ गोपाल दाईहरूले। हाम्रो साथी चाहिँ कपिल वस्तुदेखि दाङको भैलो खेल्न आएका छन्। कपिल वस्तु उता कपिल वस्तुतिरकाले पनि लाइक सेयर सब्सक्राइब। यहाँनिर चाहिँ पटका पड्काएर चाहिँ म डराएको थिएँ है केटा। अब फेरि पटका पड्काएसँगै नि डराउँछस् भनेर बिल्ला चाहिँ नहाने है। पटका पड्काएको धुवाँ हेर केटा हो। अनि त्यसपछि चाहिँ हामी बाटै बाट बाटै बाट हिँड्यौँ। हाम्रो यहाँनिर चाहिँ मिल घर आयौँ। ल हाम्रो भाइलाई देखेँ कि भाइरल गराइदिनु पर्यो अरे हाम्रो भाइलाई, जीवनेलाई। ल है हाम्रो भाइलाई चाहिँ भाइरल गराइदिउँ सबैले, भाइरल जीवन भाइरल जीवन कमेन्ट गरौँ है सबैले। अनि त्यसपछि हामी हिँड्दै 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 आयौँ। अनि बाटोमा चाहिँ एउटा भाइले चाहिँ पुरै जेनमास्टिक हान्ने रहेको थियो परालमा। बच्चा बेला तपाईँहरूले पनि गरिरहनु भयो होला, यदि कसैले गरेको छ भने कमेन्ट गर्नु होला। त्यसपछि हामीलाई ढिलो भएको थियो, त्यही भएर हामी दुगुर्दियौँ। दुगुर्दै हामी रनीपुरसम्म आयौँ। अनि त्यसपछि बच्चाहरू खुसीले गाउँदै झुम्दै रमाउँदै हिँडिरहेको थिए। तपाईँहरूले हाम्रो भैलेको ब्यानर पनि देख्न सक्नुहुन्छ, शिवटोल विकास संस्था। अनि त्यसपछि हामीले चाहिँ अटोहरू पनि रोकिरहेको थियौँ। एउटा अटो रोकिसकेका थियौँ, अर्को अटो पनि रोक्यौँ। रोक्दाखेरि चाहिँ के भयो भन्दाखेरि आफै सुन्नुहोस्। हुन्न त्यस्तो कहाँ होला?
यो कहाँ भैलोलाई पैसा दिन्न भन्ने?
हामी भैलो पनि खेल्दैनौँ, भैलोलाई पैसा दिन्नौँ, यो
किन, के विशेष? ए क्रिस्चियन, ए क्रिस्चियन हो, छोड्दे छोड्दे।
क्रिस्चियन के। है।
अनि यो कुरा चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ अब के भनौँ, सबै धर्महरू एउटै हुन् जस्तो लाग्छ। तर अब क्रिस्चियनले अब हाम्रो हिन्दू धर्मको अब यो तिहार मनाउँदैन, भैलो खेल्न पनि खेल्दैन, भैलो खेल्नेलाई पैसा पनि दिन्न। अब यो भनाइ चाहिँ त्यत्तिकै वाहियात हो, बकवास हो जस्तो लाग्छ। अब तपाईँहरूको भनाइ अब आफै भन्नु। नो अफेन्स टु क्रिस्चियन धर्म, तर अब यस्तै रमाइलो गर्दा गर्दै हामी कति बेला बाँसगढी आइपुग्यौँ थाहै भएन। अनि त्यस्तै गर्दै हामी बाँसगढी हुँदै ल है, लगभग अब हामी खेल्ने ठाउँसम्म आइपुगिसकेका छौँ। यो चाहिँ हाम्रो भाइ कृष्ण चैडन हो र हाम्रो नानीहरू चाहिँ एकदम जोसिँदै गीत गाउनमा व्यस्त छन्। अनि त्यसपछि चाहिँ हामी हाम्रो राइली आन्टीको घर पुग्यौँ। अनि भैलो चाहिँ त्यहाँदेखि स्टार्ट गर्ने कुरो भयो र यहाँ पनि अब राइली आन्टीले तै नाचे हेर्ने भन्नुभयो, त्यही भएर यहाँ पनि मै नाच्नु पर्यो। त्यसपछि हामी भैलो खेल्न सुरु गऱ्यौँ। यो मादल बजाउने चाहिँ बिरे हो। मादल बजाउँदै अब भैलो खेल्दै गऱ्यौँ, सबै मिलेर भैलो खेल्यौँ। अब कहीँ अब विष्णुहरू नाचे, विष्णु चन्द्रे, सुस्मिता, चाँदनीहरू नाचे, अब कहीँ अरू नाचे। अब यिनीहरू चाहिँ चरी भाइ, क्यारोस, सुनिता अनि पूजा, जीवने अनि के अरे यो पूर्णिमा नाचे। अनि कहीँ फेरि म आफै फेरि पनि नाच्नु पर्यो। अनि यसै गरी नवराजले कल्पनाले मिलेर भट्टाउँदै खेल्दै कहिले बिचमा यिनीहरू दाइ आउँदै भट्टाउँदै गर्दा गर्दै रात पर्यो। अनि यस्तै गर्दै अब रात परिसक्यो। आजभोलिको रात थाहै त छ, 6 बजीतिर झमक्कै रात परिसक्छ। अनि त्यसपछि हामी अब रातिमा पनि खेल्ने कुरो भयो। हाम्रो चाहिँ राति 9 बजेसम्म खेल्ने प्लान थियो। अनि यस्तै हो, खेल्दै जाँदा कतै राम्रा घरबेटीहरू भेटिन्थे। यहाँ नाचिराख्नु भएको काङ्ग्रेसको के सभापति हुँ भन्नुहुन्थ्यो। मजाले नाच्नुभयो, छम्की छम्की नाच्नुभयो। यस्तै गर्दै रमाइलो गर्दै खेल्यो। खेल्दा खेल्दै कति बेला रात परिसक्यो थाहै भएन। अनि राति 9, 9:30 बजिसकेको थियो, 9:50 भइसकेको थियो हाम्रो भैलो इन्ड गर्दाखेरि चाहिँ। अब पुलिसले चाहिँ 10 बजेभन्दा पछि चाहिँ भैलो नखेल्ने पनि भनेको थियो र खेल्नु पनि हुन्न, किनभने अब गाउँघरको समस्या थाहै छ, झैझगडा लफडा पर्न सक्छ। ल है केटा, आजको हाम्रो चाहिँ फर्स्ट डेको भ्लग चाहिँ यहीँनिर सकिसकेको छ। अब हामी चाहिँ घर जाँदैछौँ। यदि भ्लग मन परेमा, यदि तपाईँहरूलाई डे टूको पनि भ्लग चाहिन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। डे टूको भ्लग चाहिँ अवश्य नै आउँछ। ल, thank you guys.